है भाइब्रेटर हान्न, भाइब्रेटर अब। है साथीहरू, आज चाहिँ हाम्रो होल नाइट काम हुन्छ यहाँ। र यो सकेसँगै अब पल्लो यतापट्टिको ब्लक यहाँ रेडी अवस्थामा छ।
बिस्तारै बिस्तारै। त्यो उडायो भने त अरूलाई असर पर्छ नि।
कति जानेको मनबहादुरले मास्क लाउनु पऱ्यो नि त, खै त मास्क?
हामीलाई असर पर्छ नि सर।
त्यही भएर मास्क लाउ न स्टोरमा गएर। यो चाहिँ हाम्रो हिजो ढलान भइसकेको एरिया हो।
पछि यो भिडियो मलाई पठाइदिनु ल, मेरो एउटा पठाइदिनु।
ल। फोटो खिच्ने कि भिडियो खिच्ने हो नि त?
भिडियो एकदम हामी पोजिसनमा छौँ अहिले, हामी चाहिँ काम ड्युटीमा छौँ सर। एकदम हामी चाहिँ लागि परेको छौँ, नाइट सिफ्ट, नाइट ड्युटी। एकदम हामी आज हाम्रो ढलान भइरहेको छ।
अब राति कहाँ ढलान हुने आज?
हाम्रो ढलान हुँदैछ, हाम्रो अब बी ब्लकमा ढलान हुँदैछ र हामीले सी ब्लकमा ढलान गरिसकेका छौँ।
हाँस्छ म त। यो छर्किरहेको धुलो चाहिँ नि यो हाम्रो हार्डनेस केमिकल हो है। यसलाई चाहिँ फेरि किन छर्किराख भन्ने लाग्यो होला तपाईँहरूलाई।
तर फेरि यसको त्यो उ गरेन हामी पेमेन्टले पनि त्यहाँ स्याम्पलिङ गरेन हो। स्याम्पलिङमा यही कङ्क्रिट हालेको छैन हामीले। यो हाम्रो दुईजना अगाडि पेमेन्टको एउटा स्याम्पलमा कङ्क्रिटै हो। हाम्रो आरएमसी ल्याएकै आरएमसी उता ढलान गर्ने ल्याएको आरएमसीमा लगेर हाल्नु त्यही हालेर मजाले उहाँहरूले दोहोऱ्याइ तेह्रै गोटे हाल्नु है। त्यो फुटेर नि।
यति यति फोर्स हान्दा पनि सफा भएन भने त। पङ्कज कहाँ कहाँ भाइ, उहाँ के भने सुन्नु त राजा?
खोइ गोला बनाउने को थियो?
को झोला रेडी छ क्या हो? झोला यहाँ दुईजना केटाहरू स्टुडेन्ट भाइ छन्।
यहाँ माटो छ र।
यो चाहिँ हाम्रो यो बुम पम्पले तलसम्म लामो एरिया जम्मा यो 36 मिटरको मात्र हुन्छ।
जति गयो सल्लाहमा पऱ्यो भने त कहाँ उभिन्छ?
त्यस्तो हुन्छ।
त्यति रहन्छ।
मिचेर चाहिँ आउँछ नि त बाहिर, त्यति
अलि पानी मात्र हो। नजिकै यहाँबाट कसरी खुवाउने हो? माटो भएको भए चाहिँ हिँड्नु हुन्थ्यो।
आज चाहिँ हाम्रो यहाँ होल नाइट कङ्क्रिटिङ ढलान नै हुन्छ है साथीहरू। त्यहाँ माहौल मिल्यो भने राति लाइभ आउन पनि सकिन्छ। ए फर्मा भाइ,
अर्को एकजना नि आउनु त। ओ उ लिएर आउनु न। हाइट भएर ठोक्नुपर्छ तल रड।
चौधरीजी, चौधरीजी, त्यहाँ के भन्दैछ यसो बुझ्नु त।
सर, त्यो धेरै कोसिस गरेको। 12 बजे सुत्न भोलि बिहान, अनि त्यसपछि काम गर्न भइहाल्छ नि, हुँदैन?
12 बजीसम्म कसले दिन्छ?
12 बजीसम्म कसले दिन्छ? दिनुपर्छ नि ठेकदारले। ल हेर्दा हेर्दै यति यति काम गरेर है, मैले कम काम गरेछ। यता हेर्न।
भाइहरू के को हो सुन त। ढलान भइसक्यो भागमा चाहिँ पुरा क्युरिङ हुँदैछ।
यो माल चेक गर्नु पऱ्यो यहाँ हालेर। त्यसमा सक्छ, त्यसमा फुट्दैन फुट्दैन त्यसमा।
केटा तिमीलाई गाह्रो हुन्छ भने त्यो अर्कै लगाऊ है फेरि।
सारेन।
दादा, त्यहाँ बिम छ है।
गाडी खाली भयो यो।